दमैलाई दमै भन्न पाइयो दिदी, कामीलाई कामी भन्न पाइयो, दमैलाई दमै भन्न पाइयो।
हो, त्यो मलाई त्यो पनि मतलब छैन बहिनी, मलाई त्यो पनि मतलब छैन।
अब त्यसलाई कसरी, अब तपाईँ नै बोल्ने हो भने त अब मैले तपाईँ त अब यहाँ आएर न्यायाधीशको अगाडि राखेर कुरा राखे जस्तो भयो दिदी, होइन?
मान्छे कोही छ भने होइन बहिनी, होइन, एउटा कुरा बुझ्नु, एउटा कुरा के बुझ्नु भने, एउटा कुरा के बुझ्नु भने म एउटा छेत्रीको छोरी हो बहिनी,
सोसल मिडियामा आएर अस्ति हर्क साम्पाङले एउटा वर्ड बोल्दाखेरि सामाजिक सञ्जालमा आएर के बोल्नु पर्यो, मधु क्षेत्री वरिष्ठ हो कि होइन त्यो मलाई थाहा छैन, हर्क साम्पाङ वरिष्ठ हो कि होइन त्यो मलाई थाहा छैन। वरिष्ठले बोल्दा के हुन्छ, मधुले बोल्दा के हुन्छ, डजन्ट म्याटर क्या दिदी, डजन्ट म्याटर, त्यो म्याटरको कुरा होइन नि दिदी।
मलाई वरिष्ठ बन्नु नै छैन नि बहिनी, जातको कुरा
कुन शब्दले कुन व्यक्तिले अथवा तल्लै भएको व्यक्तिले पनि एउटा सामाजिक सञ्जालमा आएर कुनै पनि समुदायलाई, कुनै पनि धर्मलाई, कुनै पनि कुरालाई हस्तक्षेप गर्न पाइँदैन भनेर तपाईँलाई यतिको नलेज थाहा छैन दिदी?
होइन, मलाई एकदम थाहा छ। तपाईँ एउटा ठन्डा दिमागले सोच्नु होइन, त्यो सरू विश्वकर्मा भन्ने मान्छेले
भइहाल्यो। तपाईँ आवेगमा आउनुभयो भन्दैमा तपाईँले सोसल मिडियामा आएर सामाजिक सञ्जालमा आएर अर्काको, तपाईँले भर्खरै कुनै धर्मलाई टच गर्नु त तपाईँको पुरै धर्म ओर्लेर तपाईँ आएर मारकाट गरिदिन्छ। यो नेपाल हो क्या दिदी, बुझ्नुभयो?
एउटा कुरा सुन्नु नि बहिनी, मैले जात कहाँबाट उठाएँ, तपाईँले अझै पनि कुरा बुझ्नु भएन।
मैले बुझेँ मैले दिदी, जब कमेन्ट आएपछि तपाईँ आवेशमा आउनु भएको होइन, तपाईँको आमालाई छुन थाले, तपाईँलाई छुन थालेपछि होइन।
सरू विश्वकर्मा बुझ्नु भएन तपाईँले, सुन्नु न, सरू विश्वकर्माको।
अनि मजा आइरहेछ, रमाइलो लागिरहेको छ मधु क्षेत्री रुँदाखेरि। पुरानो कुरालाई निकालेर ट्रोल गर्नलाई खुब मजा आइरहेको छ होला है, स्पेसली हाम्रो दलित कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरू। अधिकांश कमेन्टमा देखिरहेको छु, चाहे दलित होस् चाहे गैर दलित होस्, ठुली पल्टी कि ठाउँमा आए धेरै उम्लिनु हुँदैन, पोखिनुपर्छ। मजा आइरहेछ अरूको दुःखमा रुँदाखेरि। त किन जान्ने हुनु पर्यो भन्नु होला। अस्ट्रेलिया बिहा गरेर गइसकेपछि, दोस्रो विवाह गरेर गइसकेपछि लाइभमा आउँदाखेरि मधु दिदीको र मेरो लफडा परेको थियो। उहाँले चाहिँ सानो जातको व्यक्ति, सानै सोच, आफ्नो औकातमा बस, ठुलो जात बन्न नखोज, यस्तै केही भन्नुभएको थियो। सो I think पुरानो भिडियोहरू भाइरल भइरहेको छ उहाँको, उहाँले लाइभमा आएर झगडा गर्नुभएको थियो। यसको मतलब म के हुने, खुसी हुने उसलाई दुःख पर्दा? यो कुरा हो महिलाको, दलितको होइन। फरक छ, घटनाको प्रकृति फरक छ। यो घटना जान्छ महिला हिंसामा। अनि महिला दिदीबहिनीहरू के भयो तपाईँहरू? अधिकांश महिलाहरूको कमेन्ट के हो त्यो? ठिक्क पर्यो जाँठीलाई, ठुली पल्टिन्थी पोखेर गई, एहे लाइभमा आएर ओहो मेरो बुढा भनेर मै मैती चाट्ती, आज त्यही बुढाले रुवायो। बोल्ने तरिका यही हो। तपाईँको घरमा श्रीमान छैन, तपाईँको घरमा बुढा छैन, भोलिको त्यो घटना तपाईँमाथि आउन सक्दैन। अहिले त महिला हिंसा जस्तो कुरा हो नि त, उसको पेटमा बच्चा छ, ऊ गर्भवती छ। बोल्ने त छोरा मान्छे त कुरै छोड, पितृसत्तात्मक र पुरुष प्रधान देश भने यही हो। मेरो त झन् अधिकांश फेसबुकमा पोस्ट केटा मान्छेहरूको, ठिक्क पर्यो, बल्ल खाई, मजा आयो। के हो तिमीहरूको मानवता सकियो? आफ्नो देश छोडेर अर्काको देशमा गएर बसेको महिला हो, ऊ कसरी बाँचिरहेको छ भने महसुस गर क्या उसलाई, होइन? महिला हिंसा हुन सक्छ त्यो कुरा, सपोर्ट गर, अर्काको दुःखमा मजा नलिग। र उसले दलित कम्युनिटीलाई जे भन्यो ऊ अबुझ थियो त्यो समयमा। मुद्दा फरक हो, जातको मुद्दा र महिला हिंसाको मुद्दा फरक हो, बुझ्यौ? र मलाई यो धेरैजनाले भिडियोमा मेन्सन गरेका छन्, रन्जना हेर त तिमीसँग झगडा गरेकी थिए मधु क्षेत्रीले, हेर त अहिले रुन पर्यो, आँसु लाग्यो। What do mean by आँसु लाग्यो? कसैको कसैको कसैलाई आँसु लाग्दैन होइन? केही कमी कमजोरी हुन्छन्, केही गल्ती हुन्छन्, केही मिसअन्डरस्ट्यान्डिङ हुन्छन्, केही हुन्छ जिन्दगीमा, उतार चढावहरू आउँछ जिन्दगीमा, सुधार्ने हो। उसको जिन्दगीमा नि केही उतार चढाव आइरहेको छ, सपोर्ट गर्न त छैन यार तिमीहरू यार, कहिले कहिले त लाग्छ यार नेपालीभित्र यार मानवतै मरिसक्यो क्या। बस उसले वेटिङ गरिरहेको हुन्छ कि यसका दुःखको दिन कहिले आउँछ र म यसको मजा लिन्छु भनेर उसले वेट गरेर बसेको हुन्छ क्या। यस्तो विधि पनि मानवता हराएको मान्छे नभऊ यार। सपोर्ट गर उसलाई, नजिक छ भने कोही छ भने उसलाई सपोर्ट गर मधु क्षेत्रीलाई, होइन? पुरानो कुरा भुलाऊ, उसले के कुरामा घमण्ड गर्यो, के कुरामा के गर्यो त्यो छोडा, अहिले भुल त्यो कुराहरू, र अहिले प्रेजेन्टमा के भइरहेछ उसलाई सपोर्ट गर।